दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा सामाजिक अभियन्ता, लामो समय देशमा व्यथिति भ्रष्टाचारका विरुद्धमा बोल्ने अभियन्ता हेमराज थापासँग आज हामी संवाद गर्नेछौँ। सुदूरपश्चिमको जेनजी पक्षबाट मन्त्रीमण्डलको लागि उहाँको नाम पनि सिफारिस छ मन्त्री बनाउनको लागि, त्यो संवाद चलिरहेको छ। आज हामी जुन 23 र 24 पछि घटनाक्रम भए देशले ठुलै क्षति बेहोरेको छ, अहिले पनि देश सङ्कटको अवस्थामा छ, अन्यलताको अवस्थामा छ। अब देशलाई यहाँबाट कसरी निकास दिने भन्ने पाटोमा चाहिँ अहिले पनि संवाद चलिरहेको छ। कतै देश बाह्य हस्तक्षेपको चाहिँ चपेटामा परिसक्यो भन्ने बहस चलिरहेको छ र आम जनताले सुधारको अपेक्षा पनि गरेका छन्, तर अन्यलताको अवस्था यथावत छ। अब जेनजीहरू के भन्छन् त? जेनजीहरूका नेताहरू के भन्छन् त? र यो सरकारको काम के हो? मात्रै निर्वाचन गराउने हो कि यो सरकारले चाहिँ सुशासनको पाटोमा काम गर्न सक्नुपर्छ? पार्टीहरू धमाधम चाहिँ नि निर्वाचनको तयारीमा छन्, उल्लास पनि छ, पार्टीमा हर्ष पनि छ, किनकि 2 वर्षपछि हुने चाहिँ निर्वाचन 2 वर्ष अगाडि सरेको छ। जसको मत कम थियो, भोट कम थियो, उहाँहरूलाई त सजिलो होला, रमाइलो होला। तर देशले बेहोरेको क्षति, जनधनको क्षति, 76 जना युवाहरूको चाहिँ नि नेपालको ज्यान गएको छ। त्यसको मकसद, त्यसको उद्देश्य के थियो त? त्यो पुरा हुन्छ कि हुँदैन? देशले गति पाउँछ कि पाउँदैन? जनता स्वाधीन बन्छ कि बन्दैन? राष्ट्रिय एकता हुन्छ कि हुँदैन भन्ने महत्त्वपूर्ण विषय हो। तर यहाँबाट निकास आउँछ कि आउँदैन? देश निकै नै कमजोर बाटोमा छ भन्ने बहस चल्दै गर्दाखेरि अब जेनजीका नेताहरू चाहिँ कसरी अगाडि बढ्छन् त? सामाजिक अभियन्ताहरू कसरी अगाडि बढ्छन्? यो अन्तरिम सरकारको काम के हो त? अन्तरिम सरकारले किन काम गर्न सकेन? कैयौँ भ्रष्ट व्यक्तिहरूलाई यो सरकारले कारवाही गरोस् भन्ने चाहिँ नि प्रश्न थियो। तर 23 र 24 गते घटनाक्रममा जोडेका कैयौँ चाहिँ युवाहरू पक्राउ परेका छन्, धमाधम पक्राउ पर्न थालेका छन्। तर भ्रष्ट व्यक्तिहरू जो लामो समयदेखि आक्षेप प्रश्न उठिरहेका थिए, ती मान्छे किन पक्राउ पर्दैन त? यो आन्दोलनकै मकसद के थियो भने, उद्देश्य के थियो भने देशमा भ्रष्टाचार व्याप्त भयो, नेताहरूले आफ्ना मान्छेहरूलाई चाहिँ पोसे, देश लुटे, बर्बाद पारे भन्ने प्रश्न थियो। तर अहिले के हुँदैछ त? सरकार नितान्त चाहिँ नि मन्त्रीमण्डल विस्तार र निर्वाचनको तयारीमा लागिरहेको छ। हो, निर्वाचन हुनुपर्छ, लोकतन्त्रको उत्तम विकल्प हो निर्वाचन। तर वर्तमान परिस्थितिको चाहिँ देशको चाहिँ जटिल समस्या के हो त भन्ने खोजिनुपर्छ कि पर्दैन? यी पाटोमा हामी प्रश्न उठाउनेछौँ। अब देशको निकासको लागि के हो त? कसरी देश बलियो हुन्छ, स्वाधीनतामा अगाडि बढ्न सक्छ? यी पाटोमा प्रश्न उठाउनेछौँ। अब भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् सामाजिक अभियन्ता हेमराज थापालाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ,
धन्यवाद, नमस्ते।
तपाईँलाई शुभकामना छ। तपाईँको नाम पनि सार्वजनिक भइरहेको छ, सुदूरपश्चिमका जेनजीहरूको तर्फबाट तपाईँलाई मन्त्रीमा सारिएको भन्ने संवाद आएको छ, तपाईँलाई स्वागत छ। तर जुन खालको परिस्थिति अहिले बनिरहेको छ, घटनाक्रम छन्, निकै नै अन्यलता, अप्ठ्यारो महसुस आम जनताले गरिरहेका छन् र जुन अपेक्षा यो अन्तरिम सरकारबाट थियो त्यो अपेक्षाकृत काम गर्न सकेन कि भन्ने खालको चाहिँ बहस पनि चल्न थाल्यो, जुन बहस तपाईँहरूभित्र पनि चलिरहेछ। ठ्याक्कै योलाई कसरी बुझ्ने?
पहिलो कुरा त सुदूरपश्चिमेली युथहरूले, जेनजीहरूले हेमराज थापा मन्त्रीका लागि उपयुक्त पात्र हो भन्ने बुझिदिनु भएकोमा उहाँहरूलाई धन्यवाद। तर म आफू व्यक्तिगत रूपमा मन्त्रीको लाइनमा मन्त्रीको लागि लबिङ गर्ने, यो ट्रान्जिसनल फेजमा चाहिँ यो अवसर हो, यसलाई यो प्रयोग गर्नुपर्छ भन्ने पक्षमा म छैन है। किनकि मेरा थुप्रै भाइहरू साथीहरू शहीद भएका छन्, थुप्रै अङ्गभङ्ग छन्, अपाङ्ग छन्, घाइते छन्, उहाँहरूको उद्धार स्याहारमा चाहिँ म व्यस्त छु।
सुदूरपश्चिमबाट पनि धेरै युवाहरूले चाहिँ ज्यान गुमाएको छ।
हो। अब दोस्रो कुरा के हो भने बालुवाटार र सिंहदरबारभित्र पुरानो राजनीतिक सत्ता जसले जनतालाई यिनीहरू केही पनि होइनन्, यिनीहरू हाम्रो भोट ब्याङ्क मात्रै हुन्, यिनीहरूको भोट लिनुपर्छ, यिनीहरूलाई जनगणनामा मात्रै सीमित राख्नुपर्छ र बाँकी समय विदेश पठाउनुपर्छ भन्ने चरित्र बोकेको सत्तालाई हामीले लखेटेका छौँ। र नयाँ सरकार, नयाँ मान्छेहरू अहिले बालुवाटार र सिंहदरबारका पक्ष पोषण गर्ने, त्यहाँभित्र बस्ने गरी उहाँहरू आउनुभएको छ। र उहाँहरूले तपाईँले भने जस्तो जनताले, जेनजीले, युवाले असन्तुष्टि पोख्ने गरी उहाँहरूले काम गर्नुहुने छैन भन्ने हाम्रो विश्वास छ। र जेनजी आन्दोलनको म्यान्डेट विशेषतया सबैभन्दा ठुलो एउटा इस्यु मुद्दा के थियो भने एन्टी करप्सन, भ्रष्टाचारको विरुद्धमा। र ती मान्छेहरू जसले दशकौँसम्म सिंहदरबार र बालुवाटारभित्र बसेर बर्मलुट मचाए, उनीहरूलाई सिधा सिधा भन्दाखेरि कारबाही गर्ने म्यान्डेट पनि वर्तमान सरकारलाई भएको हुनाले हामी सरकारको साथमा छौँ। तपाईँहरू हातमा हतगडी लगाएर कुन हिरासतमा भ्रष्टहरूलाई पठाउने हो, छिटो पठाउनुहोस्।
तपाईँले यो आवाज त जोड्नुभयो, तपाईँले त्यो पनि भन्नुभयो कि जुन जगमा चाहिँ यो आन्दोलन भएको थियो भ्रष्टाचार हो। आज यो घटनाक्रम किन भयो भने खोजिनु पर्थ्यो। त्यो पक्कै पनि सत्तामा भएका हिजो सत्तासीन व्यक्तिहरूले नै गर्दाखेरि यो आन्दोलन भएको, 76 जनाको ज्यान गएको छ, देशमा सुशासन थिएन। तर अहिले पक्राउ पर्दैछन् भने हिजो त्यही आन्दोलन भएका केही चौचौ चोर्ने सानसाना काममा चाहिँ जोडेका व्यक्तिहरूलाई धमाधम पक्राउ गरिँदैछ।
हो हो,
तर यो घटनाक्रम हुने पात्र को थियो त, के कारणले भएको थियो? त्यो परिवेशलाई खोजेर चाहिँ यो सरकारले पनि पक्राउ गर्न सकेन।
यसमा मेरो सिधा कुरा के छ भने एक्सन पछि रियाक्सन हुन्छ, एक्सन पछि रियाक्सन हुन्छ। 23 गते त्यो घटना नघटेको भए 24 गतेको घटना घट्दैन थियो। उनीहरूले जनताको जनादेशलाई स्वीकारेको भए, जनताले बोलेका कुराहरूलाई, जनताले जे जे नगर भन्यो सिंहदरबार र बालुवाटारभित्र बसेर त्यो त्यो उनीहरूले गरिरहे। पुराना राजनीतिक दलका नेताहरू अथवा मन्त्रीहरू, सांसदहरू, प्रधानमन्त्रीहरू को को हुन्। एक दोस्रो कुरा के थियो भने तपाईँ हामीले भोट हालेर पठाएका जनप्रतिनिधिहरू जो सांसद थिए, त्यो सांसद भवन, जुन सांसद भवनमा हामीले भोट हालेका मान्छेहरू, हाम्रो कुरा सुन्ने मान्छेहरू हामीले त्यहाँ पठाएका थियौँ, त्यो सांसद भवनको अगाडि उभिएर भ्रष्टाचार नगर, सोसियल मिडिया बन्द नगर भन्ने कलिला हाम्रा योद्धाहरू साथीहरूलाई चाहिँ तपाईँ र हामीले तिरेकै करबाट किनिएका बन्दुकहरूले गोली प्रहार गरेर उनीहरूले कत्लेआम गरे, नरसंहार मचाए, हत्या गरे। हो ती हत्याराहरूलाई कारवाही गर्नु यो सरकारको दायित्व हो र त्यो गरिनुपर्छ भन्ने भनाइ म तपाईँको टेलिभिजन मार्फत आज पनि सरकारलाई भन्न चाहन्छु। र अर्को कुरा के हो भने आज जसरी त्यो आक्रोश, त्यो आन्दोलन, त्यो क्रान्ति, त्यो अभूतपूर्व जनविद्रोहमा सामेल भएका मान्छेहरू, युवाहरू जो चाहिँ धमाधम पक्राउ परिरहेका छन्, मलाई के लाग्छ भने उनीहरूले आफ्नो न्यायका निम्ति अपिल गर्ने ठाउँ पनि कतै छैन, उनीहरूको पक्षमा बोलिदिने वकिलहरू पनि मैले देखेको छैन र जेनजी प्रतिनिधिहरू जो जेनजी आन्दोलनबाट आफूलाई नेताका रूपमा अर्थ्याइरहेका छन्, उनीहरूले एक दिन गएर मलाई लाग्छ हिरासतमा उनीहरूलाई भेटेका पनि छैनन्। कति मान्छे स्टे अर्डरमा, बन्दी प्रत्यक्षीकरणमा छुट्न सक्थ्यो होलान्, कति धरौटी नपाएर भित्र गइरहेका छन्। त्यसकारण एउटा यस्तो वर्ग जुन वर्गले आफ्नो मुक्तिका निम्ति आन्दोलनमा होमिएका थिए, त्यही वर्गका केही मान्छेहरू शहीद भएर गइसके र त्यही वर्गका अर्का मान्छेहरू आज धमाधम समातिँदैछन्। जो मान्छे हिजो गोली हाने, जो मान्छेले जनतालाई केही पनि मानेनन्, जो मान्छेले जनतालाई हेपे, तिनीहरू पनि राजनीति गरिरहेका छन्। जसको रगतमा उभिएर सरकार बनेको छ, जसको रगतमा उभिएर अहिले शासन सत्ता चलाइरहेका छन्, उनीहरूले पनि उहाँहरूको कुरा नबुझ्ने हो भने समाजको सबैभन्दा तल्लो वर्ग जसलाई परिवर्तन चाहिएको छ, जसलाई चेन्ज चाहिएको छ, जसलाई यो देशमा राजनीतिक घृणा अथवा राजनीतिक वितृष्णा, राजनीतिक हस्तक्षेपबाट मुक्ति जसलाई चाहिएको छ, उनीहरू नै अन्यायमा पर्ने हो भने न्यायको प्रत्याभूति कसरी हुन्छ? त्यसकारण मेरो आज पनि आग्रह के छ भने जेनजी आन्दोलनबाट नेता बनेका साथीहरू, जेनजी आन्दोलनबाट निर्माण भएको सरकारले चाहिँ कम्तीमा पहिला 23 गते गोली हान्नेहरू, हान्न आदेश दिनेहरू, अब गोली हान्नेहरू त के नै भन्ने हो र बिचरा, त्यो पनि तलको 20-22 हजारको स्यालेरी खाने हाम्रै दाइभाइ होला कोही, होइन, गरिबको छोरो पुलिस होला, तर नैतिक जिम्मेवारी बालुवाटारभित्र बसेर, सिंहदरबारभित्र बसेर, प्रधानमन्त्री बनेर, गृहमन्त्री बनेर देशमा चाहिँ आम नरसंहार मचाउने, कत्लेआम गर्ने, जनताको करबाट किनिएका बन्दुकहरू जनतैतिर सोझ्याउनेहरूलाई कारवाही पहिला गर्नुपर्छ। त्यसपछि यो एक्सन पछिको रियाक्सन भएको हुनाले, क्रियापछिको प्रतिक्रिया भएको हुनाले यसको नर्म्स एन्ड क्राइटेरिया हेरेर अब व्यक्ति हत्याकै आरोपी हो होइन, अथवा जघन्य व्यक्तिको घाँटी नै काटेको छ भने त्यो एउटा पाटो होला। सामान्य एउटा आफ्नो दाइभाइलाई गोली लागेको आक्रोशले, आफ्नो चाहिँ घरको दाइभाइ शहीद भएकै एक आक्रोशमा उभिएर होइन, कसैले एउटा इँटाको टुक्रा हान्यो, काहीँ ढुङ्गा हानिरहेको छ, काहीँ चाहिँ उभिएर नारा लगाइरहेको छ, काहीँ चाहिँ फलानु सरकार मुर्दाबाद भनिरहेका मान्छेलाई आज धमाधम समातेर हिरासतमा लैजाने काम चाहिँ ठिक होइन। उनीहरूलाई क्रिमिनलाइजेसन गर्ने, उनीहरूलाई अपराधीकरण गर्ने, आतङ्ककारी बनाउने कुरा ठिक होइन। त्यसको विरुद्धमा चाहिँ हामी लड्छौँ नै फेरि।
त्यसो भए जवाब दिनु होला, यो जति परिस्थिति बन्यो, यो परिस्थिति बन्नुको कारण हो देशमा भएको भ्रष्टाचार व्याप्त। तपाईँले पटपट यसमा आन्दोलन गर्नुभएको छ, देशको राष्ट्रियताको मुद्दामा उठाएर तपाईँले आन्दोलन पनि गर्नुभएको छ।
हो हो,
यो कारण खोजेर यसका पात्र को को हुन् त?
भने यो सरकारले चाहिँ नि यसमा ध्यान केन्द्रित गरेर चाहिँ नि यसमा बहस किन गर्न सकेन, यसमा कारवाही किन गर्न सकेन, समस्या कहाँनिर? तपाईँहरू पनि यसमै जोडिनु भएको छ त।
हामी सरकारको पक्षमा छौँ, स्पष्ट कुरा। जेनजी आन्दोलनको हामी पनि काहीँ न काहीँ होइन ओनरसिप त्यो लिनै पर्छ। त्यहाँ धेरै हाम्रा मान्छेहरू शहीद भएका छन्, हामी छौँ, हामी सुन्ने, हामी त्यहाँ छौँ र त्यो हुँदाखेरि यो सरकारलाई हामी 100% समर्थन गर्छौँ है।
तपाईँको त अहिले पनि नाम जोडिएको छ नि त, तपाईँ मन्त्री बन्ने चाहिने उसमा हुन्छ, लाइनमा हुनुहुन्छ।
र अर्को कुरा के हो भने सरकारले चाहिँ हाम्रो म्यान्डेट इलेक्सन गराउने हो भनेर धेरैचोटि भनेको मैले सुनिरहेको छु। सरकारको काम ठिक छ, इलेक्सन गराउने हो, तर इलेक्सन सँगसँगै जसको रगतमा उभिएर, जसले रगत बगाए, जो आज घाइते छन्, जो आज हिरासतमा पुगेका छन्, जो जेल पुगिरहेका छन्, तिनीहरूकै बलिदानी योगदान आक्रोशले गर्दाखेरि यो सरकार बनेको हो। तसर्थ तिनीहरूको माग के थियो, तपाईँले भने जस्तो तिनीहरूको मुद्दा के थियो भन्दाखेरि व्यापक भ्रष्टाचार भयो, हाम्रा आमा बुवाहरू विदेशमा कमाउने, हाम्रा दाईहरू विदेशमा कमाउने, उनीहरूले नेपालमा रेमिटेन्स पठाउने, हामी अनि त्यही रेमिटेन्सबाट यो सरकार चल्ने, त्यही रेमिटेन्सबाट उनीहरूले भ्रष्टाचार गर्ने, उनीहरूका बालबच्चाहरू चाहिँ संसारको महँगो स्कुलमा पढ्ने, महँगो देशमा गएर बस्ने, अनि हामी चाहिँ सधैँभरि गरिब भइराख्ने, भोलि फेरि हामी पनि विदेश जाने। यहाँ चरम भ्रष्टाचार भएको छ। यो चरम भ्रष्टाचार चाहिँ पटक पटक सत्तामा बसेका म्युजिकल चेयर खेले जस्तो आलो पालो प्रधानमन्त्री भइरहेका पात्रहरू, केही मन्त्री भइरहेका पात्रहरूले व्यापक भ्रष्टाचार गरेको हो। तसर्थ यी भ्रष्टाचारीहरूलाई हामी लखेट्छौँ, यिनीहरूको भ्रष्टाचारको साम्राज्यलाई अन्त्य गर्छौँ भनेर सडकमा आएर गोली खाएको हो नि त। हो, त्यसकारण जसको आन्दोलनको जगमा सरकार बनेको हो त्यो सरकारले चुनाव गराउने सँगसँगै तिनीहरूका मुद्दाहरूलाई सम्बोधन गराउने काम पनि गर्नुपर्छ। गाह्रो छैन नि। भुटानी शरणार्थीका एक्युजहरू को को हुन् भन्ने कुरा हामीलाई प्रष्टै थाहा छ, सुनकाण्डका एक्युजहरू को को हुन् भन्ने थाहा छ, वाइट बडीका एक्युजहरू को हुन् भन्ने थाहा छ, होइन? गिरिबन्धु कोले चाहिँ बेच्ने चाहिँ निर्णय गरेको हो, बालुवाटारको जग्गा प्रकरणका दोषीहरू को को हुन्, एनसिएलको कर नउठाउनेहरू को को हुन् भन्ने कुरा त हामीलाई प्रष्टसँग थाहा छ नि। हो,
त्यसो भए आम जनता जवाब दिनु प्रश्न पार्नु होला। तपाईँ त मैले फेरि पनि जोड्नु पर्दैन होला, मैले यो कुरा जोडिसकेँ। तपाईँ यो सरकारको समर्थनमा मात्रै होइन, मन्त्रीमण्डलभित्र पर्न सक्ने व्यक्ति पनि हो। अहिलेको चाहिँ लबिङको हिसाबले हेर्ने हो, तपाईँले समर्थनको हिसाबले हेर्ने हो भने त्यो त्यही लाइनमा हुनुहुन्छ। भोलि तपाईँ पनि मन्त्री बन्नु होला, त्यो अर्को पाटो छ। यत्रा घटनाक्रम भए, यत्रा कुरा तपाईँले पुष्टि गरिसक्नुभयो। यदि सामान्य प्रश्न व्यक्तिमाथि काहीँ प्रश्न उठ्छ भने प्रहरीले पक्राउ गरेर ल्याइहाल्छ, अनुसन्धान गर्छ, पक्राउ गरिहाल्छ, त्यहाँ केही बहस हुँदैन, केही छलफल हुँदैन। संविधानले पनि भनेको छ काहीँ प्रश्न उठिहाल्यो भने त्यसमाथि अनुसन्धान गर्न सक्ने आधारहरू छन् संविधानमा, र प्रहरी ऐनमा पनि ती कुराहरू छन्, उल्लेख गरिएका छन्। तपाईँ जति नाम जोड्नु भएको छ नि त, हिजो तपाईँहरू यी नाम जोडेर चाहिँ सडकमा हुनुहुन्थ्यो, अहिले तपाईँहरूकै कारणले गर्दा त्यो सरकार बनेको, त्यही कारणले गर्दाखेरि विध्वंस मचियो देशमा, 76 जनाको ज्यान गयो, र अहिले कतिजना पक्राउ गरे त?
आन्दोलनै गरेको हामीले हो। म अहिले पनि के भन्दैछु भने सरकारको काम चुनाव गराउने हो एउटा हो नै, त्यसलाई हामी समर्थन गर्छौँ। तर जेनजीहरू जो शहीद भए, मैले फेरि पनि जोडेँ, जो अहिले पनि जहिले पनि मैले सुन्नु, जो काम त चुनाव गराउने पनि होला नि, त्यो सँगै भने त्यो एउटा पाटो हो क्या, तर त्योभन्दा इम्पोर्टेन्ट पाटो, इम्पोर्टेन्ट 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 हो चुनाव।
यो चुनावको कुरा नजोड्नु, किन यो महत्त्वपूर्ण विषय होइन भन्न खोजेको, चुनाव महत्त्वपूर्ण विषय होइन।
एउटा देशका निम्ति चुनाव महत्त्वपूर्ण कुरा हो कि होइन, त्यो यसपछि तपाईँ र म छलफल गरौँला।
मैले यसमा नै भन्दैछु, किन मैले भन्दैछु भने चुनाव हाम्रो देशमा भइरहेको थियो, हुनेवाला थियो कि त्यसमा कुनै ठुलो चाहिँ हामीले बहस संवाद गर्नुपर्ने थिएन, तर यो घटना किन भयो त भन्दाखेरि भ्रष्टाचार, व्यक्ति, निर्वाचनले व्यक्ति हटाउनु त होइन, देखिँदैन त्यो कुरा।
र मैले तपाईँको कुरालाई हो मैले कहाँनिर जोडेँ भने तपाईँलाई जो एक्युज छन्, जो दोषी छन्, जो नेपालीका दोषी छन्, जो नेपालका दोषी छन्, जसले यो देशलाई अधोगतितर्फ धकेले, जसले नेपाली युवाहरूको सपना विदेशमा लगेर बेचे, विदेश जान बाध्य बनाए, जसले व्यक्तिको हत्या गरे, सपना बोक्ने युवाहरूको हत्या गरे, कत्लेआम गरे, नरसंहार मचाए, जसले यो देशको अर्थतन्त्रलाई ड्यामेज बनाए, उनीहरूको हातमा हतगडी लाउनुपर्छ। त्यो गर्नका निम्ति गृहमन्त्रीले खुट्टा कमाउनु पर्दैन। जेनजीका आन्दोलनकर्ताहरू, हामी जस्ता इन्डिपेन्डेन्ट एक्टिभिस्टहरू, तपाईँ जस्तो मिडियाकर्मीहरू, हामी सुशीला कार्की प्रधानमन्त्री र ओमप्रकाश अर्याल गृहमन्त्रीको साथमा छौँ। तुरुन्त हतगडी लाएर हुन्छ वा हतगडी नलाएर हुन्छ, हिरासतमा लिएर छानबिन सुरु गरोस्, भ्रष्टाचारीका जुन दोषीहरू छन् उनीहरूलाई कारवाही गरोस्। मैले त भनिरहेको छु नि, भनी पनि रहेको छु, फेरि पनि भन्छु।
तपाईँले सोद्धा किन गर्न सकेन भन्नुहोस् न, यो सरकार किन खुट्टा, अब त 2 महिना हुँदैछ झन्डै, 1.5 महिना भइसक्यो यो सरकार बनेको।
अब किन गर्न सकेन भन्ने कुरा त एक दिन गृहमन्त्रीलाई यहाँ ल्याएर सोध्नु पर्यो हजुरहरूले, होइन? तर मैले बुझ्ने कुरा के हो भने हामीले सुन हो, त्यही त हो हाम्रो जगमा बनेको सरकार हो।
यो त तपाईँहरूको जगमा बनेको सरकार हो नि, त्यही भएर तपाईँले सोध्दैछु, तपाईँहरूको जगमा बनेको सरकार हो नि त्यो त।
त्यसकारण हामीले स्पष्ट निर्देशनात्मक वेजबाट नै के भनिरहेका छौँ भने तपाईँहरू फाइल पल्टाउनुहोस् र कारवाही गर्नुहोस्, गर्नु भएन भने असन्तुष्टि चुलिन्छ।
76 जनाको ज्यान चाहिँ नि एक थान मन्त्री बनाउनुको लागि मात्रै हो त निर्वाचन गर्नलाई?
हो हो, होइन, असन्तुष्टि चुलिन्छ। तपाईँहरू जस्तो मिडियाकर्मीहरूले यस्तो प्रश्न पटक पटक सोध्नुहुनेछ, झन् जेनजीको आन्दोलनलाई यो बेकार थियो, यो खतम थियो भन्ने भान हुनेछ। त्यसकारण गृहमन्त्रीज्यू, हामी तपाईँलाई समर्थन गरिरहेका छौँ, तपाईँलाई कहाँ हाल्छौँ, तर भ्रष्टाचारीहरूलाई कारवाही गर्नुहोस्, होइन भने मिडियाको कठघरामा, जनताको कठघरामा, जनताको अदालतमा भोलि उहाँहरू उभिनुहुन्छ नि। अब लखेट्न बाँकी को छ त? जेनजीले, तपाईँ हामी सबैजनाले, यो देशका जनताले हिजोका भ्रष्टाचारीहरूलाई त लखेटिसके, सिंहदरबारबाट लखेटे, बालुवाटारबाट लखेटे, संसद भवनबाट लखेटे, घर घरबाट लखेटे। अब त्यो लखेटेर जेनजीले कसलाई लिएर अहिले गृहमन्त्रीलाई राखेको छ, प्रधानमन्त्रीलाई राखेको छ, अनि जेनजीको म्यान्डेट अनुसार उहाँहरूले काम गर्नु भएन, जनताको म्यान्डेट अनुसार उहाँले काम गर्नु भएन भने त भोलि लखेटाइ पाउने पालो त उहाँहरूको हो। अब लखेटाइ पाउने कि काम गर्ने त्यो सिलेक्ट गर्नुहोस्। तपाईँले काम गर्दाखेरि तपाईँहरूलाई कुनै पनि अप्ठ्यारो पर्न जान्छ भने फ्रन्ट लाइनमा उभिएर लड्न तयार हामी छौँ भनिरहेछौँ हामीले त।
तपाईँहरूले लखेटे भन्नुहुन्छ, यता समाजवादी र चाहिँ नि माओवादी मिलेर चाहिँ आफूलाई ठुलो बनाएर चाहिँ चुनावमा कसैले उहाँहरूको रणनीति क्लियर भइसकेको छ।
उहाँहरू सबैजना उहाँहरू
अर्को पार्ट मलाई त्यो जोड्नु दिनु नि त, त्यसो जवाब दिनु होला। एमाले प्रश्नमा भनिसकेको छ, हामीलाई कसैले पक्राउ गर्न सक्दैन, पक्राउ गर्यो भने त हामी देशभरि आगो बल्छ। काङ्ग्रेस पनि निर्वाचनमा खुसी भएको छ, बलियो पार्टी हुनु पाउने अवस्था रहेछ, फेरि अवसर छ, फेरि चुनावमा जानुहुन्छ, फेरि बलियो पार्टी भएर आउनुहुन्छ, फेरि सदनमा आउनुहुन्छ, फेरि उहाँहरू प्रधानमन्त्री हुनुहुन्छ, फेरि उहाँहरू सत्ता चलाउनुहुन्छ, तपाईँहरू फेरि हेरेर बस्नुहुन्छ।
हामीले के भनेका छौँ भने यो माओवादीका 7-8 दल मात्रै मिलेर हुँदैन, काङ्ग्रेस, एमाले, माओवादी लगायतको सबै मिलेर आउनुहोस् चुनावमा भनेका छौँ क्या। उहाँहरू कुन चाहिँ अनुहार लिएर चुनावमा जाने भने क्या जनताले प्रश्न सोध्दैनन्। हामीले तपाईँलाई हिजो भोट हालेर संसद भवनभित्र पठाएका थियौँ, त्यो संसद भवन बाहिर मेरा बच्चाहरू, मेरा छोरछोरीहरू, मेरा भाइहरू भ्रष्टाचारको अन्त्य गर, सोसियल मिडिया बन्द नगर भन्न जाँदाखेरि तिमीहरूले संसद भवनभित्रबाट गोली चलाएर मारेका छौ भनेर प्रश्न सोध्दैनन् भने क्या? कुन मुख लिएर ओली, देउबा र प्रचण्ड चाहिँ चुनावमा जानुहुन्छ क्या?
तपाईँलाई
के भन्न जानुहुन्छ चुनावमा?
म सोध्छु, जनतालाई प्रश्न पारिदिनु होला। 46 सालदेखि यी पात्रहरूले पटक पटक निर्वाचन जितेर आएका छन्, पटक पटक सत्तामा पुगेछन्, मन्त्री प्रधानमन्त्री पटक पटक हुनुभएको छ। यी प्रश्न 2046 सालदेखि विभिन्न काण्डमा उहाँहरूको नाममा काण्ड थपिँदै गएका छन्, तर निर्वाचन प्राय हार्दैनन्। हार्ने ठाउँमा पनि जोड घटाउ गरेर कुन नेतालाई कहाँबाट जिताउने भनेर पुरै प्लानिङ योजना हुन्छ। तपाईँहरू भन्नुहुन्छ जनताले चिन्दैन भनेर,
युवाहरूको विद्रोहले उहाँहरूलाई घरमा बस्ने वातावरण सिर्जना भएन, बालुवाटारमा बस्ने वातावरण पनि रहेन, सिंहदरबारमा बस्ने वातावरण पनि रहेन, संसद भवनमा बस्ने वातावरण पनि रहेन। युवाहरूको विद्रोहले यी पात्रहरूलाई किनारामा थन्काइसक्यो।
आइसक्यो निर्वाचनको लागि, आइसके, बाहिर आइसके।
नेपाली राजनीति सुन्नुहोस् न, ठिक छ, उहाँहरूको अध्यक्षतामा उहाँहरू हाम्रो पार्टीको प्रधानमन्त्री हो भनेर त्यो पार्टीहरूले निर्वाचनमा आउनुहोस्, फागुन 21 गते चुनावको घोषणा गरेको छ एउटा। दोस्रो कुरा, हामी अहिले वैकल्पिक जेनजी, इन्डिपेन्डेन्ट मेयरहरू र पपुलर पात्रहरूको युनिफिकेसन गराउँदैछौँ। हामी पनि सशक्त भएर, शक्तिशाली भएर जसरी विद्रोहबाट उनीहरूलाई हामीले विस्थापित गरेका छौँ, अब चुनावबाट पनि विस्थापित गरेर चुनाव चाहिँ लड्न दिने हो है। फेरि चुनाव देउवालाई पनि लड्न दिने हो, चुनाव ओलीलाई पनि लड्न दिने हो, चुनाव प्रचण्डलाई पनि लड्न दिने हो। हामी नेपाली भूमिमा उभिएर संसारलाई के पाठ सिकाउन चाहन्छौँ भने हामीले जनविद्रोहबाट लखेट्यौँ, जनविद्रोहबाट लखेटिसकेपछि ती पात्रहरूलाई फेरि तानेर चुनावमा घसेट्यौँ र चुनावबाट पनि औपचारिक रूपमा विदाई गरौँ भनेर संसारलाई हामी लोकतन्त्रको पाठ सिकाउँछौँ, पहिलो कुरा। दोस्रो कुरा के हो भने उहाँहरूले चुनावमा जाने आधार चाहिँ म देख्दिनँ है। उहाँहरू चुनावमा के भनेर जाने, के पुगेन भनेर जाने। अब मलाई फेरि अर्कोचोटि प्रधानमन्त्री बनाइदिनुहोस्, म 5 चोटि प्रधानमन्त्री भएँ, अब छैटौँचोटि फेरि प्रधानमन्त्री हुन चाहन्छु र फेरि व्यक्ति हत्या गर्छु। म 3 चोटि प्रधानमन्त्री भएँ, फेरि प्रधानमन्त्री बन्न चाहन्छु र फेरि चाहिँ तपाईँका बच्चाहरूलाई म मार्नेछु भनेर उहाँहरू चुनावमा जाने हो? के भनेर चुनावमा जाने हो क्या उहाँहरू? त्यसकारण बरु मेरो तपाईँको टेलिभिजन मार्फत पुराना राजनीतिक दलका जेनजी र जेनवाई पुस्ताका साथीहरूलाई के आग्रह छ भने तपाईँका पार्टीका अध्यक्ष र सभापतिहरूलाई ससम्मानपूर्वक विदाई गर्नुहोस्। उहाँहरूको बास जेलमा हो, यो देशमा धेरै ठुलो अपराध गर्नुभएको छ। तपाईँहरू राजनीतिक प्युरिफिकेसन गर्नुहोस्, राजनीतिक शुद्धिकरण गर्नुहोस्। यो देश कसरी अगाडि बढाउने, विकास कसरी गर्ने, राष्ट्रियता कसरी बलियो बनाउने, उद्योगहरू कसरी खोल्ने भन्ने जेनजीका माग र मुद्दाहरूलाई आफ्नो म्यानिफेस्टोमा राखेर बरु तपाईँहरू चुनावमा आउनुहोस् भन्छु एमाले, काङ्ग्रेस, माओवादीका जेनजी र जेनवाई पुस्ताका मान्छेहरूलाई। उहाँहरूका सिनियर लिडरहरूको बास गोलघर लगायतको विभिन्न नक्खु जेल हुन्छ कि गोलघर हुन्छ कि अथवा कहाँको जेलमा हुन्छ होइन, त्यो जेलमा त हामी राख्छौँ नै, हेर्नुहोस्, राख्ने नै हो। व्यक्ति हत्या गरेर छुट पाउँछ कसैले? यो देशका जनतालाई विदेशमा बेचेर लासमाथि कर उठाएर युवाहरूलाई चाहिँ उहाँ रसिया युक्रेनको युद्धमा मर्ने हो भन्ने थाहा पाउँदा पाउँदा पनि त्यहाँ पठाएर रेमिटेन्स ल्याएर अनि करप्सन गर्नेहरूलाई हामी छोड्छौँ?
अब संवाद यति नै हो।
जनताका
संवाद कहाँनिर हो भने भ्रष्टाचारको विरुद्धमा चाहिँ यो संवाद, कसले निर्वाचन भाग लिन्छ लिँदैन त्यो अर्को पाटो हो, सबैको अधिकार छ निर्वाचन भाग लिन। तर देश भ्रष्टाचारबाट मुक्त हुन्छ कि हुँदैन, सुशासनमा आउँछ कि आउँदैन, स्वाधीनतामा आउँछ कि आउँदैन, देश बलियो हुन्छ कि हुँदैन भन्ने मात्र प्रश्न हो यो।
हामी त्यो गर्छौँ, हामी त्यो गर्छौँ। यो देश हाम्रो हो, यो देशको स्वाधीनता बलियो बनाउनका निम्ति हामी हिजोको सत्ताले पटक पटक, तपाईँहरूका क्यामेरा साथी छन्, हाम्रा खुट्टामा हाम्रा पिठ्यौँमा कडबाँसीले हानेर यत्र यत्र सुम्ला बनाएका थिए, हिरासत लिएका थिए। त्यो बेला राष्ट्रघाती सन्धि र सम्झौताको विरुद्धमा हामी पटक पटक बोलेका थियौँ। स्वाधीनतालाई र राष्ट्रियतालाई बलियो बनाउनका निम्ति उनीहरूले गरेको भ्रष्टाचारका विरुद्धमा पटक पटक बोलेका थियौँ। यो देश हाम्रो हो, यो देशको जिम्मा, यो देशको ओनरसिप, यो देशको दायित्व प्रवाह गर्न, वहन गर्न, बोक्न हामी तयार छौँ। कसैले पनि, म आज तपाईँको टेलिभिजन मार्फत भन्छु, कोही कोही अहिले उपचार गर्ने बहानामा विदेश भागेका छन्, विदेशमा बसेका छन्, त्यहाँ बसेर नेपाल विरुद्ध यदि कसैले षड्यन्त्र गर्छ भने, विदेशी शक्तिसँग मिलेर कसैले नेपाल र नेपालीको अस्मितामाथि खेलवाड गर्ने प्रयत्न गर्छ भने हामी झुक्दैनौँ। हामी बहादुर इतिहास बोकेका नेपाली युवाहरू हो। यो देशको राष्ट्रियतालाई त हामी तलमाथि हुन दिँदैनौँ र यो देशको जिम्मा, यो देशका 3 करोड नागरिकको जिम्मा लिन हामी तयार छौँ। हामी उद्योग कल कारखाना खोल्न तयार छौँ, हामी शान्ति र समृद्धि सुशासन कायम गर्न तयार छौँ, भ्रष्टाचारीहरूलाई कारवाही गर्न सक्षम छौँ। हामी पढेका छौँ, लेखेका छौँ, नेपाली जनजनमा पुगेका छौँ, पूर्वदेखि पश्चिमका युवाहरूलाई भेटेका छौँ। त्यसकारण यो देशमा भ्रष्टाचारीहरूलाई कारवाही गर्ने, जेन्जीका हत्याराहरूलाई कारवाही गर्ने, सुशासन कायम गर्ने, समृद्धि र विकास ल्याउने, एमाले काङ्ग्रेस माओवादीभित्रका जेन्जी र जेनवाईहरूलाई पनि रोजगारीको व्यवस्था गर्ने, भोलिको सुन्दर नेपालमा चाहिँ उनीहरूलाई पनि शान्तिपूर्वक तरिकाले बाँच्न पाउने व्यवस्था हामी निर्माण गर्छौँ।
थोरै अब अर्को पाटोमा संवाद गरौँ, प्रश्न उठाउँछु म।
प्लिज।
अब मन्त्रीमण्डलको प्रश्न पनि उठाउँ, किनकि यो पनि बहुत चर्चामा आएको छ देशमा। तपाईँले भन्नुभयो यो हाम्रो योगदान हो, योगदानमा चाहिँ टेकेर भनेको यो सरकार हो, राष्ट्र त हामी बलियो बनाउँछौँ, स्वाधीनता हामी बलियो बनाउँछौँ भने तपाईँले भन्दै गर्दाखेरि हिजोसम्म नेतासम्म दोष थिए, प्रश्न उठ्थे। अहिले त सारा चाहिँ मन्त्रीमण्डलमाथि नै प्रश्न कहाँनिर उठ्न थालेको छ भने ओम प्रकाश अर्याल लगायत त्यो भित्र भएका चाहिँ मान्छे, त्योभन्दा बाहिर भएका मान्छे, सन्दुक रोहित, हाम्रो सुदन गुरुङ लगायत, मदन परियार लगायत कैयौँ चाहिँ मन्त्रीमण्डलमा रहेका व्यक्ति, चाहे जगदीश खरेल भनौँ, सबैमाथि प्रश्न जो चाहिँ नि कुनै कुनै संस्थाबाट चलेका प्रश्न त उठ्न थाल्यो नि त। तपाईँहरू स्वाधीनता कुरा गर्नुहुन्छ, बहस गर्नु, यो तपाईँलाई प्रश्न होइन है, फेरि तपाईँमाथिको प्रश्न होइन, तपाईँमाथिको आक्षेप पनि होइन, तर तपाईँहरूको जगमा टेकेर बनेको सरकारमाथिको जुन प्रश्न समाजमा छ नि अहिले व्याप्त, अब त झन् खतरा भयो, देशमाथि चाहिँ नि कालो बादल मडारिन थाल्यो, झन् घातक हुन्छ कि भन्ने चाहिँ आभास त जनताले गर्न थाल्यो नि। यसलाई कसरी बुझ्ने?
अब एउटा कुरा, हिजोको कहाँ थियो, कुन संस्थामा थियो, त्यो संस्था, ती संस्थाहरूलाई नेपाल कसले भित्र्यायो भन्ने कुराको बहस एक एङ्गलबाट होला। तर आज नेपाली जनताको सार्वभौम मन्त्री भइसकेपछि उनीहरूले अथवा उहाँहरूले नेपाल र नेपालीको पक्षमा काम गर्नुभयो कि भएन, जनताले सम्बन्धित मन्त्रालयका काम कारबाहीहरू छिटो छरितो तरिकाले सुसम्पन्न गर्नुभयो कि भएन, यो एङ्गलबाट प्रश्न उठाउँ भन्छु म।
अझ थप प्रश्न पार्नु होला, त्यसो भए थप प्रश्न तपाईँले कम बुझ्नुभयो कि मलाई थाहा छैन, थोरै अझै प्रश्न पार्नु होला।
होइन, मैले तपाईँको कुरा बुझेँ,
कुनै पनि सरकारलाई चाहिँ नि बधाई नदिने दलाई लामाले चाहिँ नि पहिलोपटक इतिहासमा पहिलोपटक चाहिँ नि सुशीला कार्कीलाई चाहिँ नि बधाई दिनु।
त्यो त राम्रो कुरा नि।
हाम्रो घटनाक्रममा चाहिँ नि तिब्बतीनहरू चाहिँ नि घटेको घटनाक्रम बाहिर आइसक्यो, नागरिकता नक्कली भयो भनेर पनि बाहिर आइसक्यो, उहाँहरू चाहिँ त्यो आन्दोलनमा चाहिँ तिब्बतकै नारा लागेको पनि देखियो हेर्दाखेरि, सुनियो पनि देखियो पनि, सबै कुरा देखियो हेर्दाखेरि यो कुरा।
अब यस्तो छ,
त्यसै गरी एउटै फाउन्डेसनबाट एउटै देशबाट मात्रै चाहिँ त्यो ट्याग लागेर आउनुपर्ने, संसारमा त 210वटा देशभन्दा सम्भव 204वटा देशभन्दा बढी देश छन् भनेपछि यत्रा देशका अरू मान्छे नभेट्ने, मात्रै एउटै देश त्यो भित्र पनि एउटा चाहिँ अर्गनाइजेसनबाट संस्थाबाट घुमफिरी मान्छे कहाँबाट पुग्छन् भने होइन त विभिन्न क्षेत्र तपाईँहरू ल्याउनु भएको छ, सामाजिक अभियन्ता ल्याउनु भएको छ, पत्रकार ल्याउनु भएको छ, अर्को ल्याउनु भएको छ, तर एउटै ठाउँबाट कसरी आइरहेछ नि त?
अब यस्तो छ, अब यस्तो छ, हेर्नुहोस्, कुरा के छ भने यो नेपाल हो, हामी यो देशमा शान्ति चाहन्छौँ, हामी एक चीन नीतिको पक्षमा तपाईँ हामी सबैजना हुनैपर्छ। नेपालभित्र बसेर कसैले कुनै पनि देशका विरुद्धमा गतिविधि गर्न पाउँदैन। यदि त्यसमा संलग्न जो कोही हुनुहुन्छ भने उहाँहरूलाई कारवाही गर्नुपर्छ। मेरो प्रश्न बुझाइ छ है, होइन, सुन्नुहोस् न, नेपालभित्र बसेर नेपालको सार्वभौम सत्तालाई, नेपालको भौगोलिक अखण्डतालाई, नेपालको राष्ट्रियतालाई खलल पुगाउने काम कसैले गर्छ भने त्यो सही हुँदैन, हामी तिनीहरूलाई कारवाही गर्छौँ।
त्यसले राष्ट्रिय हित हुन्छ?
सरकारले गर्छ कि गर्दैन त्यो एउटा पाटो है, पहिलो कुरा। दोस्रो कुरा के हो भने नेपालको सरकारलाई बधाई दिन जसले नि पाइयो, कुनै व्यक्तिले पनि पाइयो, त्यसलाई मिडियाले कसरी बाहिर ल्यायो त्यो एनदर कुरा हो। चिनले बधाई दिन पाइयो, भारतले बधाई दिन पाइयो, दलाई लामाले बधाई दिन पाइयो, एलन मस्कले नि बधाई दिन पाइयो, अथवा चाहिँ होइन, जसले पनि रोमन रेन्जले पनि बधाई दिन पाइयो क्या, होइन।
आसम्म देखेका दृश्यबाट तपाईँले भने नि, नसुनिया नदेखिया
सुन्नुहोस् न, मैले भन्न खोजेँ बधाई दिने कुरामा नजाऊँ है। र महत्त्वपूर्ण कुरा के हो भने यो देशको राष्ट्रियता बलियो बनाउनका निम्ति यो पञ्चशीलका सिद्धान्तमा आधारित अथवा असंलग्न परराष्ट्र नीतिमा आधारित हाम्रो विदेश नीतिमा रहेर हामीले काम गर्न सक्यौँ कि सकेनौँ, यो महत्त्वपूर्ण कुरा हो। मैले अघि पनि भने हामी नेपालभित्र रहेर हाम्रा छिमेकीहरू भारत, चीन, अरू मित्र राष्ट्रहरूलाई उनीहरूको राष्ट्रियतामा आँच पुगाउने गरी, खलल पुगाउने गरी उनीहरूको देशविरुद्ध गरिने गतिविधिहरूको पक्ष पोषण गर्दैनौँ र त्यसको पक्षमा हामी छैनौँ, पहिलो कुरा। र दोस्रो कुरा तपाईँले भने जस्तो विभिन्न सङ्घ संस्थामा आबद्ध भएका मान्छेहरू अहिले मन्त्री छन् भन्नुभयो। उहाँ मैले के मात्रै जोडेँ भने रत्नाकार वाल्मीकि बन्न सक्छन् भने हिजो कोही कुनै सङ्घ संस्थामा थिए भन्दैमा उनीहरूको राष्ट्रियतामाथि प्रश्न चिन्ह खडा गर्नुपर्छ भन्ने पक्षमा म छैन। तर यद्यपि उहाँहरूले मन्त्री भइसकेपछि, तपाईँ हामीले मन्त्री मानिसकेपछि, सार्वजनिक पदमा पुगाइसकेपछि उहाँहरूले सम्बन्धित संस्थाको हित हुने काम गर्नुभयो कि समग्र नेपाल र नेपालीको हित हुने काम गर्नुभयो भन्ने कुराको एनालाइसिस गर्नुपर्छ। र मेरो आग्रह आज पनि तपाईँको लोकप्रिय सञ्चार माध्यमबाट के छ भने नेपाल र नेपालीको हित हुने काम तपाईँहरू गर्नुहोस्, त्यो म्यान्डेट तपाईँहरूलाई छ। उहाँहरूको नागरिकता नेपाली भएरै, नेपाली मान्छे भएरै उहाँहरूलाई मन्त्री बनाएको होला। त्यति त नेपालको सुरक्षा निकाय, नेपालको ब्युरोक्राट सबैले अध्ययन रिसर्च, नेपालको न्यायपालिका सबैले गरेकै होला। र कसैले कोही कसैको सङ्घ संस्थामा आबद्धता छ र ऊ त्यहाँ संलग्न भएको छ भन्दैमा ऊ राष्ट्रघाती हो, ऊ देशद्रोही हो, ऊ कसैको दलाल हो भन्न मिल्दैन। यो देशमा सबैभन्दा बढी एनजिओ र आइएनजिओ चलाउने पुराना राजनीतिक दलका मान्छेहरू नै हुन्। त्यसकारण मलाई पर्सनल्ली भन्नुहुन्छ भने म त कुनै एनजिओ आइएनजिओमा संलग्न पनि छैन।
ती पार्टी राम्रा भएको भए तपाईँहरू आन्दोलन गर्नुहुन्थ्यो, सडकमा आउनुहुन्थ्यो।
हो त्यही त हो भएको हुनाले मैले हाम्रो चरित्र त्यो होइन, मैले भनिसकेँ।
उहाँले गलत गर्यो भने तपाईँ सडकमा आउनु भएन त, फेरि तपाईँहरूको चरित्र उही हुने त भन्नु खोजेँ नि।
मैले के भने
तपाईँहरू त देशको माटो देखिनु पर्यो, देशको राष्ट्रियता देखिनु पर्यो, संस्कार देखिनु, पद्धति देखिनु पर्यो नि तपाईँहरूभित्र त।
खगेन्द्रजी माउन्टेन टेलिभिजनमा हुनुहुन्छ है, भोलि कुनै अर्को एउटा नेसनल पोजिसनमा जाँदाखेरि हिजो यो माउन्टेन टेलिभिजनमा थियो त्यसकारण यसलाई त्यहाँ लैजानुहुन्न भन्न त मिलेन नि त, मैले भन्न खोजेको कुरा मात्रै क्या। तर तपाईँ सम्बन्धित यो अहिले यो हटसिटमा बसेर मलाई प्रश्न गर्दै गर्दा तपाईँले पत्रकारिताका नर्म्स एन्ड भ्यालु त बिर्सिनु हुँदैन नि त, बिहाइन्ड the scene त तपाईँको आफ्नो काम होला नि त। त्यसकारण देशको सार्वभौम मन्त्रीमा बसेर मैले फेरि पनि जोडेँ, यो फेरिलाई कोड गर्नु होला, मैले फेरि पनि भने सार्वभौम मन्त्रीमा बसेर यत्रो सङ्क्रमणकालीन लिक्विड कन्डिसनमा देशलाई चाहिँ सुरक्षित सेफ ल्यान्डिङ गर्नुपर्ने ठाउँमा, हत्याराहरूलाई कारवाही गर्नुपर्ने ठाउँमा, नयाँ युगमा नेपाललाई प्रवेश गराउनु पर्ने मन्त्रीमण्डलको मन्त्री भएर यो देशको विरुद्धमा उहाँहरूले काम गर्नुहुने छैन भन्ने मेरो विश्वास छ र त्यो गर्नु पनि हुँदैन, त्यो गर्न दिनु तपाईँ र मैले चाहिँ हुँदैन भन्ने विश्वास मेरो छ। कम्तीमा मैले अघि पनि भने भौगोलिक अखण्डता, हाम्रो विविधता, हाम्रा विदेश नीतिहरू, हाम्रो नेपालको सार्वभौमलाई चाहिँ तलमाथि नहुने गरी उहाँहरूले काम गर्नुपर्छ। त्यसका निम्ति हामीले पहल गर्नुपर्छ, खबरदारी गर्नुपर्छ, पैरवी गर्नुपर्छ, उहाँहरूलाई गाइड गर्नुपर्छ, काउन्सिलिङ गर्नुपर्छ।
तपाईँले यो भन्दै गर्दाखेरि हेर्नु है, तपाईँले भन्नुभयो उहाँहरूको हिजो पृष्ठभूमि त्यसलाई बिर्स्यौँ भन्नुभयो, ल ठिक छ बिर्स्यौँ। नेपालमा जति पनि आइएनजिओहरू छन्, चाहे त्यो अमेरिकाकै ट्रम्पले बोलेको संवाद तपाईँले सुन्नुभएको छ होला, या त धर्मान्तरण या त जातीयता, एकताभन्दा पनि जातीयता कसरी अस्थिर बनाउने भन्ने पाटोमा बढी चाहिँ प्रयोग भयो भन्ने संवाद समाचार तपाईँले पनि सुन्नुभएको छ। स्वयं ट्रम्पले बोलेको संवाद धर्मान्तरणको लागि थुप्रै पैसा हाम्रो चाहिँ प्रयोग भएको छ नेपालमा भन्ने अहिलेका गृहमन्त्री अर्यालमाथि पनि तपाईँलाई थाहा छ होला, म यो भनिराख्नु पर्दैन होला। उहाँले के सम्बन्धी चाहिँ रिट राख्नु भएको थियो, दिनुभएको थियो, जुन चाहिँ नि हाम्रो चाहिँ नि राष्ट्रियता झल्काउने, यो देशको चाहिँ बहुसङ्ख्यकले माता मान्ने, त्यसलाई तपाईँहरूले चाहिँ गृहमन्त्री बनाउनु भयो।
यस्तो छ खगेन्द्र,
धेरै पाटोमा प्रश्न छन्, यो मात्रै होइन, फेरि एउटै देश भन्दैछु, एउटै देशबाट घुमी फेरि मान्छे मन्त्री कसरी आउँछन्, अरू देशबाट किन परेनन्?
मेरो पोइन्ट अफ भ्यू, मेरो पर्सनल अभिव्यक्ति, मेरो बुझाइ के छ भने कुनै पनि देश त्यो देशका नागरिकहरूको सहभागिता, त्यो देशको सरकारको सहभागिताले बन्ने हो। त्यसकारण एनजिओ र आइएनजिओप्रति मेरो धारणा के छ भन्नुहुन्छ भने यी नेपालको गरिबी, नेपालको असमानता, नेपालको अशिक्षा, नेपालको भौगोलिक विविधता र हाम्रो जुन जातीय क्लस्टर छ त्यसलाई चाहिँ बेचेर विभिन्न किसिमका डलरहरू खानेर केही मान्छेहरू हिरो बन्ने प्रवृत्तिले यी सङ्घ संस्थाहरू नेपालमा भित्रिएका हुन् भन्ने होइन।
त बढ्यो त घट्यो, झन् विकराल बन्यो नि त अहिले त।
सुन्नुहोस् न, मेरो बुझाइ हो क्या। त्यसकारण यसमा नेपालको गरिबीको रेट घटेन, नेपालको अशिक्षा घटेन, रोजगारीको दर बढेन, तर केही मान्छेहरू धनी भए, करोडपति भए, अर्बपति भए, विदेश सयर गरे, घुमे। त्यसकारण मेरो पर्सनल्ली भ्यूमा बुझ्नुहुन्छ भने यो देश हामीले बनाउने हो, तपाईँ र हामीले बनाउने हो, होइन?
ओ तपाईँलाई सोधिरहेको यहाँ तपाईँहरूभित्र चाहिँ यो देशको माटो देख्नु, पुर्खाले गरेको चाहिँ नि त्यो तागत, बलियोपन, स्वाधीनता, राष्ट्रता देखिनु पर्यो भन्न खोजेँ तपाईँहरूभित्र।
होइन हो, कुनै पनि देश क्या, यो देश मात्रै होइन, कुनै पनि देश उनीहरूको पौरखले बनेको। तपाईँ चाइना भन्नुहोस्, सिङ्गापुर भन्नुहोस्, मलेसिया भन्नुहोस्, अमेरिका भन्नुहोस्, युरोप भन्नुहोस्, उनीहरूले आफैले आफ्नो देश बनाएको हो कि हो, न कि बाहिरबाट केही मान्छेहरू ल्याएर केही पैसा ल्याएर त्यो देशहरू बनेका होइनन्। केही केही अलिकता संरचनाहरूका केही कुराहरू सिक्यो होलान्। तर तपाईँले भने जस्तो मैले अहिले पनि के भने जुन तपाईँले गृहमन्त्रीको कुरा गर्नुभयो, हिजो उहाँ अधिवक्ता हुँदाखेरि उहाँले के रिट हाल्नुभयो होइन, त्यो उहाँले स्पष्टीकरण दिने कुरा हो। तर अहिले मेरो गृहमन्त्रीलाई मेरो सुझाव, मेरो आग्रह मात्रै के हो भने भ्रष्टाचारीहरूलाई तपाईँले कारवाही गर्ने र जेनजीका हत्याराहरूलाई तपाईँले कारवाही गर्ने, शान्ति सुव्यवस्था कायम गर्ने, यो दुई तिनवटा कुरा हो क्या अहिलेको गृहमन्त्रीले गर्नुपर्ने काम। म तपाईँलाई एउटा मिडियाकर्मी भएको कारणले के भन्छु भने यो पोइन्टबाट उहाँहरूले काम गर्नुभयो कि भएन बहस यसमा गरौँ क्या। त्यो पाटो त सकिसक्यो, उहाँले हालेको रिट के थियो, कस्तो थियो, के भयो, कहाँ पुग्यो, मुद्दा कहाँ पुग्यो, त्यो अर्को पाटो हो क्या। त उहाँको उहाँ चाहिँ के हुँदाखेरि भन्दाखेरि वकिल हुँदाखेरिको कुरा हो क्या।
देश बन्नको लागि चरित्र चाहिन्छ, हेर्नुहोस्, सिस्टम होइन, पद्धति होइन।
चरित्र राम्रो बनाउनुपर्छ, राम्रो बनाउनुपर्छ, चरित्र राम्रो बनाउनुपर्छ,
चरित्र जबसम्म चाहिँ राम्रो पारदर्शी हुँदैन तबसम्म देश बन्दैन। जुनसुकै व्यवस्थाले नै कुनै फरक पर्दैन, व्यवस्थाले फरक पर्ने होइन।
बनाउनुपर्छ हो। त्यही भएर त मैले के भने यदि उहाँले होइन सफल गृहमन्त्री बन्ने हो भने, तपाईँले नामै लिनुभयो, गृहमन्त्रीले हिजो यस्तो रिट हाल्नुभयो, उस्तो रिट हाल्नुभयो, होइन होइन हो, अब हाल्यो, अब मिडियामा आइरहेको कुरा हो नि त होइन।
यो संवादमा आएको कुरा होइन, बाहिर आएको कुरा होइन, होइन, यो सत्य हो।
त्यस कारण यदि त्यो अब त्यो कसरी नेपाली जनताले बुझ्छन् भन्ने कुरा उहाँले एनालाइसिस गर्नुभएको होला। उहाँ गृहमन्त्री हो, उहाँको मातहतमै सबै अहिले राज्यको सुरक्षा व्यवस्था छ होइन, रिपोर्टहरू उहाँलाई जान्छ होला। तर मेरो आग्रह मात्रै के हो भने जेनजीको आन्दोलन भ्रष्टाचारीहरूलाई कारवाही गर्ने थियो, ती फाइलहरू ओपन गरेर छिटोभन्दा छिटो भ्रष्टाचारीलाई कारवाही गर्नुहोस्। 23 गते जसरी हाम्रा युवाहरूलाई मारियो, उहाँहरूलाई त्यो मार्ने त्यो बेलाका तत्कालीन होइन सरकार सञ्चालकहरूलाई चाहिँ तपाईँ कारवाही गर्नुहोस् र शान्ति सुव्यवस्था कायम गर्नुहोस्। उहाँको काम त्यो, त्यतातिर अगाडि बढ्नुहोस्।
तपाईँहरूलाई हाम्रो अनुरोध के हो भने बलभद्र कुँवर जस्तो चाहिँ योद्धा हामीलाई चाहिएको, जो पराजित भइसकेपछि रणभूमिबाट चाहिँ आफ्नो जीवनबाट त्याग्नुभयो, विपक्षीलाई चाहिँ मेरो साथीमा गोली बर्साउनुहोस्, म रित्वात नेपाल फर्किदिनु भन्नुभयो। हिजो माओवादी चाहिँ नि भारतले पालिदियो भने तपाईँहरू नै भन्नुहुन्छ सडकमा आएर। हिजो काङ्ग्रेसलाई नेपालमा युद्ध गर्नुको लागि चाहिँ बाहिरले नै पालिदियो भने तपाईँहरू भन्नुहुन्छ। एमाले त्यसरी चाहिँ यो देशमा चाहिँ क्रान्ति गर्यो भने तपाईँहरू भन्नुहुन्छ। फेरि अहिले भन्दा भन्दै त चाहिँ समाजमा के थाल्न थाल्यो भने यो त यहाँ आइएनजीले चलाइदियो कि यो सरकार त भन्दा चाहिँ बहस त हुन थाल्यो। तपाईँले सुन्नु भएको छ उसले कुरा त,
मैले सुनेको छु, मैले हेरि पनि रहेको छु, हामीले सूक्ष्म एनालाइसिस पनि गरिरहेको छौँ। मेरो आग्रह के छ भने हिजो विदेशीहरूको इसारामा चल्ने अथवा उनीहरूको देशका नेताहरूको नाम राखेर पार्टी खोल्ने होइन, त्यो फिलोसफी बोक्नेहरूलाई आज जेनजीले, युवाले, नेपाली जनताले मन नपराएर लखेटिसक्यौँ। न अहिले उनीहरूको अस्तित्व संसद भवनमा छ, न अहिले उनीहरूको अस्तित्व सिंहदरबारमा छ, न अहिले उनीहरूको अस्तित्व बालुवाटारमा छ। उनीहरूले आफ्ना पार्टी कार्यालय र निजी घरहरू पनि जोगाउन सकेनन्। त्यति धेरै आक्रोश जनताले व्यक्त गरे। तसर्थ त्यो कुराबाट अब सुन्नुहोस् न, हो त्यही त, यहाँ सुन्नु न, त्यो कुराबाट अहिलेको सरकारले पाठ सिक्नु पर्यो, मैले पनि पाठ सिक्नु पर्यो।
त्यो आक्रोश सही ठाउँमा गयो गएन भन्ने कुरा हो नि त। महत्त्वपूर्ण विषय यो भन्नु खोजेँ कि
म अब राजनीति गर्छु, म नेतृत्व गर्छु, म समाजमा अगाडि बढ्छु भने हिजो हामीले पुराना राजनीतिक दललाई के कारणले आक्रोश पोखेर लखेट्यौँ भन्ने कुराको पाठ अहिलेको सरकारका प्रधानमन्त्री, मन्त्री लगायत जेनजी अगुवा हामी जस्ता यो सरकारलाई समर्थन गर्ने मान्छेले पनि बुझ्नु पर्यो। त्यो कुरा अहिलेको सरकारले बुझ्नुपर्छ। तसर्थ नेपाल र नेपालीको भावना अनुसार नेपालको सरकार चल्नुपर्छ। त्यसको निम्ति हामी लबी गरौँ, खबरदारी गरौँ होइन। काहीँ कतै पनि मैले बारम्बार तपाईँलाई कोडिङ गर्दै भनिरहेको छु, नेपालको सार्वभौम सत्ता खलल पुग्ने गरी, नेपालको विविधतामाथि खलल पुग्ने गरी, नेपालको राष्ट्रियतामा आँच आउने गरी, वीर इतिहास तलमाथि हुने गरी कुनै पनि काम कारबाही वर्तमान सरकारले गर्नु हुँदैन। उहाँहरूले गर्ने काम कारबाही नेपाली जनताको पक्षमा हुनुपर्छ, नेपाली जनताको हितमा हुनुपर्छ, नेपालको सार्वभौमिकताको हितमा हुनुपर्छ। त्यसका निम्ति सरकार पनि सचेत हुनुपर्छ, म पनि सचेत हुनुपर्छ, तपाईँ पनि सचेत हुनुपर्छ र हामीलाई हेरिरहेका आम दर्शकहरू पनि सचेत हुनुपर्छ भनेर त मैले भनिरहेको छु। त्यहाँ काहीँ कतै यदि त्यस्तो हामीले भेट्यौँ, काहीँ राष्ट्रियता कमजोर पार्ने षड्यन्त्रको गन्ध काहीँ कतै भेट्यौँ भने हामी खबरदारी गर्छौँ। तर यो जेनजीको रगतमा उभिएको सरकार, मेरा भाइहरूको, मेरा साथीहरूको, मेरा योद्धाहरूको एउटा शहादतबाट उभिएको सरकार भएको हुनाले यसलाई सफल पार्नु चाहिँ फेरि मेरो दायित्व र कर्तव्य हो। हेर्नुहोस्, यो सरकार पनि असफल बनाएर एउटा अन्धकार सुरुङभित्र हालिदियौँ भने यो देश कसरी अगाडि बढ्छ भन्नु त? होला, तपाईँ र मेरा तमाम प्रश्नहरू गृहमन्त्रीसँग हुन सक्छन्, तपाईँ र मेरा तमाम असहमति वा प्रश्नहरू प्रधानमन्त्रीसँग हुन सक्छन् वा अरू मन्त्री हुन सक्छन्, तर जेनजीको म्यान्डेटले डिसिजन गरेको सरकार त हो नि त यो।
अनि यो सरकारलाई पनि हामीले असफल बनाउने, पुरानो सरकारलाई पनि असफल बनाउने, ल्याउने चाहिँ के त यो देशमा नि? विदेशी सेना ल्याउने, विदेशी मान्छे ल्याउने
असफल कुरा होइन यो, असफल कुरा होइन यो कुरा। यो संवाद कहाँनिर हो भने त्यो चरित्र देखिन है, 1.5 महिना हुँदा त्यो चरित्र देखिन। उहाँहरूको काम कहाँनिर चाहिँ केन्द्रित छ भने राजदूत फिर्ता बोलाउने, निर्वाचन गर्ने भन्दा बाहेक काहीँ तपाईँ संवाद देख्नुभयो? एकजना त्यो महरा भन्ने चाहिँ पक्राउ पर्नुभयो, उहाँ त हरेकको सरकारको चाहिँ पालामा चाहिँ उहाँ नै पक्राउ पर्नु हुँदो रहेछ। एउटा महरा भन्ने पात्रलाई चाहिँ तपाईँहरूले कमन व्यक्ति बनाइदिनु भएको छ जो हरेक सरकारमा पक्राउ पर्छन्, छुट्छन्।
होइन। मैले तपाईँलाई पटक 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 के भने तपाईँ र म यो संवाद इतिहासको यस्तो दोसाँधमा उभिएर गरिरहेका छौँ नि, हामीले गरेका धेरै कुराहरू अबको 25 वर्षपछि तपाईँ र मैले फर्केर हेर्दाखेरि हामीले सही विश्लेषण गरेका रहेछौँ, त्यो बेला हामीले सही कुरा गरेका रहेछौँ भन्ने भान्चा तपाईँ र मलाई हुनुपर्छ। त्यसकारण मैले कोडिङ कहाँनिर गरेँ भने यो सरकारलाई असफल हुन छुट छैन, तर यो सरकारलाई खबरदारी पनि तपाईँ र मैले नै गर्नुपर्छ। फेरि यो पोइन्टलाई चाहिँ हामीले बुझिदिनुपर्छ।
यो संवाद त्यति नै हो, को मन्त्री बन्छ, को चाहिँ निर्वाचनमा जान्छ, को पार्टी निर्माण गर्छ, तर देश चिन्नु पर्यो है, देश बस्नुपर्छ, स्वाधीनता बस्नुपर्छ, को लागि मात्रै यो संवाद हो कि
हो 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 हो, देश बस्नु पर्यो, स्वाधीनता बस्नु पर्यो र जो मान्छेले शहादत प्राप्त गरे, जो शहीद भए, जसका जे सपना थिए उनीहरूले सडकमा आएर उठाएका मुद्दाहरू जे थिए त्यो सम्बोधन गरिनुपर्छ है। त्यसबाट पन्छिन मिल्दैन कोही पनि, मैले भनि नै रहेको छु। तसर्थ भ्रष्टाचार मेन इस्यु थियो, भ्रष्टाचार मेन मुद्दा थियो। त्यही भ्रष्टाचारको कारणले नै पुराना राजनीतिक दलका शीर्षस्थ नेता र तपाईँ हामी जनताबीचको उहाँहरू र हामी जोडिने पुल चाहिँ भत्किएको थियो। त्यो सम्बन्ध नहुँदाखेरि आजको यो सिचुएसन आएको हुनाले ती भ्रष्टाचारीहरू जसलाई हटाउनका निम्ति, जसलाई परास्त गर्नका निम्ति हाम्रा भाइ बहिनीहरूले, हाम्रा योद्धाहरूले ज्यान गुमाए, उनीहरूको न्यायका निम्ति अहिलेको सरकारले स्पष्ट रूपमा सम्पत्ति छानबिन आयोग मार्फत हुन्छ कि भ्रष्टाचार निवारण आयोग बनाएर हुन्छ, पुराना राजनीतिक दलका भ्रष्टाचारीहरूलाई कारबाही गर्नुपर्छ अनि सँगसँगै इलेक्सन पनि गर्नुपर्छ।
हो? प्रश्न यही मेरो,
यो दुईटा कुरा भनिसकेँ मैले।
प्रश्न यही मेरो, कसैमाथि प्रतिशोध चाहिँ हुनु हुँदैन, प्रतिशोध साधेर चाहिँ काम चाहिँ गर्नु हुँदैन। जति घटनाक्रम भएका छन्, चाहे 3 हुने घटना भनौँ, गत वर्षको चैत्र 15 गते भएको घटनाक्रम भनौँ, त्योभन्दा अगाडिको आन्दोलन भनौँ, हरेक घटनाक्रम त्यसपछि भएको चाहिँ नि 76 जनाको क्षति र देशका हरेक संरचना क्षति भएका छन्, ध्वस्त भएका छन्।
हो,
यो सबै कारण हो देशमा सुशासन थिएन, पारदर्शिता थिएन, केही व्यक्तिले चाहिँ मोजमस्ती गरिरहेका थिए, देशको सम्पत्ति लुटिरहेका थिए, बाँकी नेपाली जनता दुई छाकको लागि पनि विदेश जानुपर्ने अवस्था आयो, देश बनेन भन्ने हिसाबले यो घटनाक्रम भएको होइन त। ती पात्रहरू, ती व्यक्ति को हुन् भन्ने किन खोजी भएन भन्ने कुरा मात्रै प्रश्न हो नि त हाम्रो त।
त्यही त म भन्दैछु, मैले यो गरिनुपर्छ। ती व्यक्ति को हुन् भन्ने कुरा तपाईँ र हामीलाई थाहा छ क्या, सबैलाई थाहा छ। यो देशको आम नागरिकलाई पनि यो देशको नम्बर 1 भ्रष्टाचारी को हो, नम्बर 2 को हो, नम्बर 3 कुन हो, जनताको दुश्मन यो देशमा को हो भन्ने कुरा सामान्य राजनीति नबुझ्ने तलको मान्छेलाई पनि त्यो कुरा थाहा छ, त्यो थाहा छ क्या।
भ्रष्टाचार हो, कसैको नाम न त भ्रष्टाचार यो देशको चाहिँ नि।
तसर्थ मैले के भने जुनसुकै घटनाक्रममा, जुनसुकै आन्दोलनमा एउटा परिवर्तन चाहने तबका, यो देशमा चेन्ज होस्, तपाईँ हामीलाई खुसी मिलोस्, विकास होस् भन्ने युवाहरूले ज्यान गुमाउने, त्यसको जगमा विभिन्न सरकार बन्ने, विभिन्न राजनीतिक दल बन्ने, तर ती वर्गहरू जहिले पनि अपेक्षित हुने, उनीहरूका मुद्दाको कहिल्यै पनि सुनवाई नहुने हिजोको जो प्रथा थियो त्यो प्रथालाई अहिलेको सरकारले तोड्नुपर्छ। मैले भने नि अहिलेको सरकारले तोड्नुपर्छ, हामी साथ दिन तयार छौँ। यदि उहाँहरूले तोड्न सक्नु भएन भने उहाँहरूको नाममा पनि विवाद त सिर्जना हुन्छ। हेर्नुहोस्, यो कुरा त उहाँहरूले हेर्नुपर्छ। उहाँहरूसँग भेट हुँदाखेरि पनि हामीले भनिरहेका छौँ, पटक पटक भेट हुँदा हामीले के प्रसङ्ग उठाइरहेका छौँ भने बाहिरी वातावरण यस्तो छ, जेनजीको माग यो थियो, भ्रष्टाचारीहरू यस्ता छन्, उनीहरूका फाइल पल्टाउनुहोस् र काम कारबाही अगाडि तपाईँहरू बढाउनुहोस्, हामीले त भनिरहेका छौँ क्या।
अब अर्को पाटो यसकै अर्को सन्दर्भ अब थोरै जेन्जीहरू पनि कुरा गरौँ। उमेरले चाहिँ नि 28 वर्षभन्दा तल भनेका छन्, तपाईँहरू त्यसको लिडर हुनुहुन्छ, त्यसको तपाईँहरू चाहिँ नि नेता हो, तपाईँहरू
हो, 13 देखि 28 वर्ष। म त जेनजीको नेता चाहिँ होइन, तर म एक सचेत युथ हो।
जे भने तपाईँहरू नेता नै हो भनौँ न, उहाँहरूको नेता हुनुहुन्छ। जेनजी ग्रुप भनेको 28 वर्ष मुनिको हो, त्यो एउटा पाटो मानौँ। तर उहाँहरूभित्र पनि हेर्ने हो भने यो सबैलाई आरोप होइन, फेरि सबैलाई आक्षेप पनि होइन। हाम्रो माटो धरती जमिनको चाहिँ बढी खोजी हुनुपर्थ्यो, त्यहाँ पनि खासै देखिँदैन हेर्दाखेरि। हाम्रो चाहिँ पुर्खा को थियो, कसले यो देश बनाएको थियो, कस्ता कस्ता खालका चाहिँ यहाँ चाहिँ विज्ञान प्रविधिहरू थिए, त्यसको जगेर्ना कसरी गर्नुपर्छ, हाम्रो संस्कार के हो, त्यो बौद्धिकता त्यो चेतना युवाहरू पनि हुनुपर्थ्यो। तर कैयौँ घुमेफिरे चाहिँ कैयौँ चाहिँ विदेश संस्थाहरूसँग जोडेका चाहिँ बढी जेनजीहरू देखिए। अब यो नामका लागि मात्रै उहाँहरू अगाडि आउनुभयो कि साँच्चीकै देश बुझेर यो देशको मौलिकता के हो, भाषा के हो, संस्कार के हो, हिजो विगतमा को थियो, कसले यो देश बनायो, निर्माता को हो, उसको सिद्धान्त के थियो। यदि पृथ्वीनारायण सिद्धान्त मान्ने हो भने यो देशको शत्रु, पहिलो शत्रु को हो भने भ्रष्टाचार भन्नुभएको थियो, भ्रष्टाचारै हो। त्यसलाई कसैले अपनाउन सकेको छ?
होइन यस्तो छ,
मैले एउटा तपाईँले जोड्नु खोजेँ मात्र देशको पहिचान, देशको संस्कार कारण ती चाहिँ जेनजीहरू देखिए बाहिर सडकमा अहिले।
होइन यस्तो छ, हाम्रो 13 देखि 28 वर्षको युवाहरू हाम्रो जेनजी पुस्ताको साथीहरू हुनुहुन्छ। स्वाभाविकै रूपमा आन्दोलनको नेतृत्व उहाँहरूले गर्नुभएको छ अथवा गरियो भन्ने छ। तसर्थ मेरो आग्रह, मैले पटक पटक के भनेको छु भने देश रहनका निम्ति, माटो रहनका निम्ति अथवा हाम्रो स्वाधीनता रहनका निम्ति, हामी को हौँ, हामी नेपाली हौँ भनेर संसार सामु चिनाउनका निम्ति त हाम्रो इतिहासप्रति त हामीले गर्व गर्नु पर्यो नि त, गौरव गर्नु पर्यो नि त। हामीले हाम्रो इतिहास बिर्सिने, हामीले हाम्रो भूभाग बिर्सिने, हामीले हाम्रो माटो बिर्सिने, हामीले हाम्रो संस्कृति बिर्सिने, हामीले हाम्रो सभ्यता बिर्सिने, हामीले हाम्रा पुर्खाहरूलाई बिर्सिने भन्ने कुरा हुँदैन। बरु अध्ययनको काहीँ कतै कमी छ भने अझै परिपक्व भएर आउन मेरो उहाँहरूलाई आग्रह छ। राम्रो अध्ययन गरौँ, इतिहासविदहरूसँग संवाद गरौँ। तपाईँहरू जस्तो एउटा इतिहासलाई संरक्षण गर्नुपर्छ, सम्मान गर्नुपर्छ, स्वाधीनतालाई जोगाउनुपर्छ भन्ने मान्यता राख्ने, त्यसको पक्षमा वकालत गर्ने सञ्चारकर्मीहरूसँग बरु उहाँहरूले संवादमा आउनु पर्यो। र मेरो आग्रह के छ भने तपाईँ हामीले कुनै कुरा जानेको छैनौँ भने सरल भाषामा मैले यो कुरा जानेको छैन भनेर सिक्न पाइयो, तर जानेको स्वाङ चाहिँ नगरौँ। र जे जति भए पनि, जति गरे पनि, हामीले जहाँ बोले पनि, जे गरे पनि हाम्रो सिटिजनसिप त नेपाली हो, हाम्रो पासपोर्ट त नेपाली हो, हाम्रो भाषा त नेपाली हो, हाम्रो आफ्नै एउटा वीर इतिहास छ। हो त्यो इतिहासको सम्मान गर्दै, त्यसलाई संरक्षण गर्दै, त्यसको चाहिँ प्रवर्धन गर्दै, त्यसको जगमा टेकेर नव नेपाल, विकसित नेपाल, समृद्धशाली नेपाल, सुखी नेपाल, एउटा आम जनताले चाहेको भ्रष्टाचार रहित नेपाल बनाउनका निम्ति चाहिँ हामीले सङ्घर्ष गर्नुपर्छ। त्यसका निम्ति तपाईँ हामी जस्तो जेनवाई पुस्ता, उहाँहरू जस्तो जेनजेड पुस्ता लगायत अब जेन अल्फा सबैलाई चाहिँ हामीले यो बाटोमा यो किसिमको शिक्षा दिनका निम्ति, यो किसिमको एउटा उत्तरदायी उनीहरूलाई जिम्मेवारी बनाउनका निम्ति चाहिँ तपाईँ हामीले नै फेरि भूमिका खेल्नुपर्छ क्या। तपाईँ र हामीले टेलिभिजन मार्फत यिनीहरू फटा हुन्, यिनीहरूलाई केही पनि थाहा छैन, होइन, यिनीहरू हावा भयो भनेर मात्रै त भएन नि त। उनीहरूलाई जिम्मेवार कसले बनाउने? हिजोको राज्य सत्ताले बनाउन सकेन, तपाईँ र मैले बनाउने
यो संवाद कसैमाथि कटाक्ष होइन। हामी नेपाली बनौँ, यो नेपाल हामीले बनाउने हो। हाम्रा पुर्खाले कैयौँ यस्ता चाहिँ चिनाहरू छोडेर गएका छन् जो विश्व प्रख्यात बनेका छन्, त्यो हामी काम गरौँ। हिजो हामीसँग इन्जिनियर पनि थिए, वैद्य भनौँ या डाक्टर पनि थिए हामीसँग, सबै कुरा छोडेर गएका थिए, तर हामी बिर्सिँदै गयौँ।
हो,
अहिले हाम्रो भाषा पनि बिर्स्यौँ, हाम्रो संस्कार पनि बिर्स्यौँ, हाम्रो देश पनि बिर्सिँदैछौँ भनेर मात्र यो संवाद हो।
नबिर्स्यौँ।
हिजो पशुपतिनाथको मन्दिर बनाएर कुन विश्वविद्यालय पढ्नु भएको थियो? बौद्ध स्तूप बनाउने कुन विश्वविद्यालय पढ्नु भएको थियो?
एब्सोल्युटली हो,
त्यो नेपालकै शिक्षा पढेर चाहिँ बनाएको चाहिँ ती वैज्ञानिकहरू थिए, ती इन्जिनियरहरू थिए, आर्किटेक्चरहरू थिए। आज हुँदा हुँदै हामी आफ्नो भाषा त बोल्न चाहँदैनौँ भने ती युवाबाट चाहिँ यो देश विकास हुन्छ म कसरी पत्याउँ त भन्नु चाहिँ यो ठाउँमा बसेर
होइन यस्तो छ, उहाँहरू नेपाली हो। तपाईँ हाम्रो घरमा पनि अब साना भाइ बहिनी बच्चाहरू अङ्ग्रेजी पढ्छन् होला, सुन्नुहोस् न, सिकाउने हामीले हो क्या, फेरि हामीले सिकाउने हो होइन।
चरित्र पनि त देखिनु पऱ्यो नि भन्नु खोज्छ, तपाईँले चरित्र देखिनु पऱ्यो भन्नु खोजे
हामीले कहाँबाट ल्याउने त? अब इन्डियाबाट युवाहरू खोजेर ल्याउनु भएन, चाइनाबाट खोजेर ल्याउनु भएन। आन्दोलन यिनै युवाहरूले गरे, अगाडि यिनै युवाहरू छन् भने उनीहरूलाई जिम्मेवार बनाउने, रिस्पोन्सिबिलिटी बनाउने कुरा त हामीले हो नि त।
हो। त्यही भएर तपाईँहरू पनि बुझ्नुहोस् भन्नु खोजे, बुझ्नुहोस्, यो परिपक्व हुनुहोस्।
परिपक्व बनिरहेछौँ, एकैचोटि हुन्छ त? 70 80 वर्ष 75 वर्ष 3-3 4-4 5-5 चोटि प्रधानमन्त्री बनेका साथीहरूले त यहाँ अपरिपक्व भएर गोली चलाए, कोही विदेश भागे, कहिले पैसा लुकाएका छन् भने भर्खर सिकिरहेका मान्छेहरूबाट तपाईँले चाहिँ पुरै संसारभरिको नलेजको अपेक्षा गर्नुहुन्छ भने त्यो तपाईँमा पनि अलिकता समस्या हो। त्यसकारण तपाईँले भने जस्तो म तपाईँको कुरामा कहाँनिर सहमत छु भने त्यो बेला एट that time जुन बेला हाम्रा युनिभर्सिटीहरू थिएनन्, इन्जिनियर पढाइ हुने समय थिएन, त्यो बेलाको माटो, त्यो बेलाको भूगोल, त्यो बेलाको मौसमहरू चिनेर हाम्रा प्यागोडा शैलीका, हाम्रा चैत्य शैलीका, हाम्रा यो किसिमका मठ मन्दिरहरू बनाउन सक्ने नेपालबाट चाहिँ त्यत्रो कलाकृति लिएर होइन चाइना गएर, टिबेट गएर अरनिकोहरूले जे जे बनाउनु भएको छ त्यो इतिहासलाई चाहिँ कसैले बिर्सिन खोज्छ वा बिर्सिने प्रयत्न गर्छ। एट that time जुन बेला सारा विश्वमा चाहिँ आफ्नो साम्राज्य फैलाइरहेको थियो ब्रिटेनले, त्यो बेला त्यो ब्रिटेनसँग लड्ने हाम्रा वीर पुर्खाहरू एउटा भनौँ न तरबार, खुकुरी चाहिँ तपाईँका भाला के के हुन्थ्यो चाहिँ लिएर त्यसरी लड्न सक्ने त्यो इतिहासलाई चाहिँ हामीले बिर्सिनु हुँदैन, त्यसको अध्ययन गर्नुपर्छ।
एकता थियो, स्वाधीनता थियो त्यतिखेर
अब बन्ने सरकार भनौँ न, अब बन्ने नेताहरू, अबका जेन्जीका नेताहरू, नयाँ पुस्ताका लिडरहरूले चाहिँ ती इतिहासका पानाहरू पल्ट्याएर, ती इतिहासका पानाहरूलाई कोट्याएर त्यसको व्यापक रिसर्च गरेर संसारमा नेपाललाई एउटा आफ्नै चिनारीको रूपमा, आफ्नै एउटा विविधतायुक्त मुलुकको देशमा, आफ्नै स्वाधीनतायुक्त देश, आफ्नै संस्कृति, मौलिक संस्कृति, एउटा कलाले धनी, सांस्कृतिक विविधताले धनी, उदार दिल भएका नेपालीहरूको पहिचान पुर्याउनका निम्ति र समृद्ध नेपाल बनाउनका निम्ति हामीले नै भूमिका खेल्ने हो। यो देश बनाउनुहरू कोही पनि आइदिने छैन, हामीले नै बनाउनु पर्ने हो, सबै जिम्मेवार हुनुपर्ने हो क्या।
हो। यो संवाद के को लागि हो भने प्याजको भाउ, तेलको भाउ, चामलको भाउ बढ्दाखेरि मात्रै आन्दोलन गर्ने युवा होइन। तेल पनि हामीले उत्पादन गर्नुपर्छ, धान पनि हामी लाउनुपर्छ, प्याज पनि हामी चाहिँ उत्पादन गर्यो भने चाहिँ भाउ घट्छ भने चाहिँ आन्दोलन गर्ने युवा पनि चाहिए भन्नु खोजेको।
होइन हो, तपाईँले भने जस्तो हाम्रो कृषि प्रणाली होइन अथवा हामीलाई चाहिने सामग्रीहरू, हामीले चाहिने सामग्रीहरू होइन, तर आन्दोलन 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 गरेर मात्रै भएन।
यी आन्दोलन त हुँदैन नि, भाउ बढ्यो भने मात्रै आन्दोलन हुन्छ। तर हामी श्रम गरौँ, देशलाई बनाऊ, उद्योग फस्टाउँ।
आन्दोलनको जगमा मन्त्री पनि बन्नु भएको छ नि त, कृषि मन्त्री। अब प्लानहरू ल्याउनु पर्यो क्या, योजनाहरू ल्याउनु पर्यो। हामीले कसरी उत्पादनलाई जोड दिने। त्यस्तो मरुभूमिको जस्तो देश एउटा सानो देश होइन, इजरायल हेर्नुहोस् त, आज संसारको सर्वोत्कृष्ट कृषि प्रणाली भएको देश छ भने हामी त एउटा चाहिँ प्राकृतिक विविधताले नै हामीलाई त हिमाल पहाड तराई दिएको छ, नदी नाला दिएको छ, मौसम राम्रो दिएको छ भने यो सम्बन्धी व्यापक रिसर्च गरेर त्यही हिजोको राज्य सत्ताले गरेन, हामीलाई गरिब बनायो, सामान्य खुर्सानी र नुन पनि बाहिरबाट ल्याउने बनायो, तेल पनि बाहिरबाट ल्याउने बनायो, उत्पादन गर्ने जग्गाहरू बाँझा रहे, हाम्रा युवाहरू विदेश पलायन भए भनेर नै युवाहरूमा यो किसिमको ठुलो फ्रस्ट्रेसन, यो किसिमको ठुलो राजनीतिक विद्रोह जागेर उनीहरूलाई लखेटिसक्यौँ भने अब तपाईँ र हामीले उत्पादन कसरी बलियो बनाउने, उद्योगहरू कसरी खोल्ने, हिजोका ती बाँझा रहेका जमिनहरूलाई उत्पादनले झकिझकाउ बनाएर हाम्रा अर्ग्यानिक सामानहरू कसरी विदेशमा डेलिभर गर्ने भन्ने योजना त हामीले बनाउनु पर्ने होला नि त। त्यसका निम्ति पनि तपाईँले यसरी खबरदारी गरिरहनु चाहिँ राम्रो कुरा हो, गर्नुपर्छ।
अन्त्यमा चाहिँ तपाईँको सरकारलाई सुझाव सल्लाह के हो त्यसो भए?
होइन, हामी सरकारको साथमा छौँ, हामी सरकारलाई सफल बनाउन खोजिरहेका छौँ। सरकारले चुनाव गराउने काम एउटा होला, तर जेन्जीको म्यान्डेट अनुसार भ्रष्टाचारी र जेन्जीका हत्याराहरूलाई छिटोभन्दा छिटो कारवाही गरेर यो देशमा नागरिकको सरकार आएको छ, जनताको घर घरमा सरकार पुगेको छ, जनताको आँगनमा सरकार पुगेको छ, जनताको मनमनमा सरकार छ भन्ने सन्देश दिन सरकारलाई आग्रह गर्छु। खुट्टा नकमाउनुहोस्, हामी छौँ, हामी लडेका मान्छे हो, सडकमा लडेका मान्छे हो, हिजोको सत्तासँग सशक्त तरिकाले लडेका मान्छे हो, तपाईँहरूलाई काहीँ कतै अप्ठ्यारो हुँदैन। हामी यो सरकारको ब्याकबोन बनेर उभिएका छौँ। तर जेन्जीको सपना साकार पार्ने गरी सरकारले काम गरोस्। भ्रष्टाचारीहरू, हत्याराहरू, जनताका दुश्मनहरू आज राजनीतिका नाममा सडकमा डुक्रिएर छाडा साँडे जस्तो हिँडेका छन्, तिनीहरूलाई लगाम लाउनुहोस्। हामी सरकारको साथमा छौँ। जन चाहना अनुसार, जनताको अपेक्षा अनुसार सरकारले काम गर्नुपर्छ। सरकार हाम्रो हो, सरकार देशको हो, सरकार जनताको हो, सरकार जेन्जीको हो, सरकार खगेन्द्रजीको पनि हो, सरकार हेमराजको पनि हो, सरकार आम दर्शकको हो भन्ने भावना सरकारले पुगाओस्।
बोक्नुपर्छ। हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिई बिदा हुन चाहन्छु।
हामी साथमा छौँ।
नमस्कार। हस् दर्शकबिन, आजको संवाद सामाजिक अभियन्ता हेमराज थापासँग संवाद गरेको प्रश्न उठायौँ, जेनजी सरकारको काम के हो? जेनजीले चाहिँ जनताको हितमा काम गर्न सक्यो छैन भन्ने पाटोमा संवाद गर्यो। पक्कै पनि आजका अतिथिले भने जस्तै जनतालाई देखिने गरी काम गर्न सक्नुपर्छ। देश भ्रष्टाचारमा चुल्लोमा डुबेको छ, त्यो देशलाई भ्रष्टाचारको खालबाट माथि उठाउनुपर्छ। सुशासनको चाहिँ बाटोमा चाहिँ राज्यलाई हिटाउन सक्नुपर्छ। त्यसरी निर्वाचनको लागि पनि कडा रूपमा तयार गरेर चाहिँ निर्वाचन सम्पन्न गर्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्ट कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।